हेलो गाइस, अब हामी बिफ करी बनाउन गइरहेको छु। फर्स्टमा चाहिँ हामीहरू यहाँनिर यो आगो बाल्नुपर्छ अङ्गेठीमा। अनि यहाँनिर कराही बसाएको छ। त्यहाँदेखि यहाँनिर सबै काटेर राखेको छु, प्याज, खोर्सानी, रामभेँडा। अनि यहाँनिर मासु पनि छ, यो बिफ। त्यहाँदेखि त्यसमा लाउने मसलाहरू यहाँनिर छ, रङ खोर्सानी, हल्दी, तेल, नुन छ। यो चाहिँ लसुन हो। अनि अब यसमा हामीहरू तेल हाल्नेछौँ। तेल हाल्नेछौँ। तेल हालेर एकछिन यहाँनिर खर्न दिनु पऱ्यो मजाले। तेल धुवाँ बोङ बोङ उड्यो भने चाहिँ हामी त्यो यो काटेकोहरूलाई हाल्नेछौँ यहाँनिर। अब हामी तेल खर्यो, अब हामी यसमा यो हालिदिन्छौँ पाँचफोरन। त्यो हालिसक्यो भने हामीहरू यसमा ओनियन हाल्छौँ। अझै काटेर ओनियन हालिसकेपछि चाहिँ हामीहरू यहाँनिर हल्दी हाल्छौँ। हल्दी कम्ती हाल्छ। त्यहाँदेखि हामी यसलाई चलाउनेछौँ। राम्रोसँगले खर्न दिनुपर्छ रातो भइन्जेलसम्म। हामीले यहाँनिर अघि काटेको रामभेँडा र प्याज पनि हालेको छौँ। प्याज चलाउनुपर्छ राम्रोसँगले। त्यहाँदेखि हामीले त्यहाँनिर अघिको त्यो बिफ काटेको थियो, त्यसमा हालेर अब हामीले राम्रोसँग चलाउनुपर्छ यसलाई। हेर्नुहोस् तपाईँहरूले कति मजाको देखिँदैछ। अब हामी कुखुरालाई चारो दिनेछौँ। यो कुखुराको चारो हो। अनि आउँदैछ दुईजना खानु लागि। यहाँ चाहिँ हाम्रो गोरु कोठो हो अनि कुखुरा खोर यहाँ छ। कुखुरालाई हामी चारो दिन्छौँ। यहाँ पानी पनि छ। अनि हामीहरू यहाँनिर हेर्नेछौँ। यहाँनिर ओथ्रा बसिरहेछ कुखुरा। यहाँ पनि ओथ्रा बसिरहेछ। अनि यहाँ पनि ओथ्रा बसिरहेछ। यसको नाम चाहिँ काली हो। अनि यसको कुखुरा चिङ्नाहरू यहाँनिर छन्। यो चाहिँ हाम्रो सुँगुर हो। यो चाहिँ जलासीको सुँगुर हो। अनि यो चाहिँ हाम्रो दाजुको सुँगुर हो। अनि यो चाहिँ जेनिसाको म, कुखुराको म हो, नानीको, बहिनीको छोरीको छोरीको। यसको चाहिँ चिङ्ना नौवटा छ। अनि यो चाहिँ साह्रै न्याङ न्याङ गर्छ यो बिरालो, मेरो बिरालो।
अनि तपाईँहरूलाई हामी देखाउनेछु कि यो चाहिँ हाम्रो खरायोको खोर हो। यहाँ चाहिँ हामीले फुलहरू रोपेको छ। अनि यो चाहिँ मेरो फुल हो। यो चाहिँ बिफ पाक्दैछ यहाँनिर। यसलाई चाहिँ मजाले पकाउनुपर्छ। जबसम्म पाकेन तबसम्म पकाउनुपर्छ। हजुर,